आदरणीय दर्शकवृन्द, यो सङ्घीय सरकारको 81-82 को बजेट अन्तर्गत उदयपुर जिल्लाको बेलाका नगरपालिकाको वडा नम्बर 3 को 7 पत्रे वडा कार्यालयबाट यो उदयपुर जिल्लाको बेलाका नगरपालिकाको वडा नम्बर 2 सम्म चाहिँ बाटो मर्मत सम्भारको लागि भनेर जुन 1 करोड रुपियाँ परेको थियो, त्यो अन्तर्गत यहाँ चाहिँ यो सृजना टोलमा कान्छाकाजी थापाको घर अगाडि यसरी चाहिँ करिब यो 2 महिना जति चाहिँ खाल्टो खनेर चाहिँ ढुङ्गा राखेर चाहिँ गएको थियो।
एउटै साइजको पानी पनि उनीहरू दुइटै पानीको मुख त एउटै हुन्छ त गर्दाखेरि।
र हामीले गुनासो पोख्दा पोख्दा जवाब दिँदा बल्ल बल्ल चाहिँ हिजो नगर सरकार प्रमुखले चाहिँ यहाँ बाटोमा चाहिँ होम पाइप नलगाइकन त्यतिकै पुर्नको लागि आएको थियो।
खोल्छ भनेर अनि भसाउँदा खोल्दैन, अग्लै छ त उता।
तर हिजो हामीले चाहिँ त्यसलाई चाहिँ पठाइदियौँ, त्यसलाई चाहिँ हामीले र होम पाइप राखेर मात्रै यहाँ चाहिँ बाटो बनाउनु पर्छ भनेर मात्रै हामीले चाहिँ जानकारी गराइसकेपछि आज ठेकदार साहबले पठाउनु भएको छ, जेसिबी पठाउनु भएको छ। अनि अब होम पाइप यहाँ लगाउने काम हुँदैछ यो सृजना टोलको कान्छाकाजी थापाको घर अगाडिनिर। अब यहाँ माटो फिलिङ हुने काम हुँदैछ।
किन बेकार रहिरहेको छ? साइज पनि मिल्दैन, यतिकै साइज राखेर यहाँ मेटेरियल बढी जाँदैन।
अब होम पाइप राखेर अब यहाँ चाहिँ माटो फिलिङ गर्ने काम हुन्छ
यो आखिर हाइटमै छ।
कहाँबाट?
र होम पाइप लगाएर चाहिँ माटो फिलिङ गर्ने काम हुँदैछ।
Camera action, camera roll action.
हल्ला नगर मान्ता हो।
है हल्ला किन नगर्नु? मिसिनले नै गर्दैछ, हामीले चाहिँ गर्नु नहुने। यहाँ जो पनि हेर्छ त्यो सबै को हो भने नि कुकुर होइन, जनावर हो। मान्छे होइन, जनावर। गल्ती भयो, मान्छे होइन जनावर।
आज यो सृजना टोलको कान्छाकाजी थापाको घरदेखि मुनतिर रहेको कञ्चनाको घर अगाडि रहेको एउटा होलीमा यहाँ पनि स्ल्याब परेको थियो, तर विन सहितको चाहिँ होम पाइप राखेको छ। खासमा चाहिँ रेड बुकमा चाहिँ स्ल्याब नै यहाँ रहेको छ। यो किन यस्तो गरेको भन्दाखेरि चाहिँ माथि भाटेपुलदेखि वरतिर चाहिँ अलिक त्यहाँ क्वान्टिटी चाहिँ बढाउनु पर्ने भएको हुनाले चाहिँ त्यहाँ चाहिँ बढी क्वान्टिटी मेटेरियल गएको हुनाले यहाँ चाहिँ स्ल्याबको ठाउँमा चाहिँ विन सहितको होम पाइप लगाइएको भनिराख्नु भएको छ। बाटो निकै अवरुद्ध भएको थियो, तर अब त्यो बाटो खोलिँदैछ, बाटो अब राम्रै हुन्छ। यहाँ निकै पानी यहाँ चाहिँ आउँछ, यता पूर्वतिरबाट पनि पानी आउँछ र यता उत्तरतिरबाट पनि पानी आउँछ, निकै ठुलो पानी आउँछ। यो खालको विन्ड रहेको छ। तर यहाँबाट पानी छिर्दाखेरि यसले सिधै परेको त्यो मकै बारीलाई समेत कटानी गर्ने सम्भावना देखिन्छ। अलिकति रखाइ चाहिँ नमिलेको हो। वास्तवमा प्राविधिकले यो राख्न अलिकति मिस्टेक भएको मान्छु, किनकि प्राविधिक पनि तपाईँको अनुभवसहितको प्राविधिक अलिकति एक्सपिरियन्स लामो समय लिएको प्राविधिक र नयाँ प्राविधिकमा निकै अन्तर पर्छ मित्रहरू।
यता नखाए पनि यता त खान्छ नि।
कता
यता
कतिवटा छ कुखुराहरू दिदी?
छैन भाइ, दुई तिन माउ छ, त्यो तल डुबाउँदैछ।
स्याल पल्किराखेको छ क्या हो?
स्याल पल्किरहेछ,
अँ स्याल काट्यो के
भनेपछि बरु काट्दै खाँदाखेरि हुन्छ दिदी।
बरु काट्दै खाउँ दिदी,
ले त काटेर खाँदा छैन अनि
हो छैन भने चाहिँ स्यालले लग्छ, अनि त्योभन्दा बरु अनि काटेर खाएको भए हुन्थ्यो रहेछ भन्नुहुन्छ पछि।
पछि अस्ति अस्ति त्यसरी खान्थ्यो, अहिले यतिखेर त खाएको छैन।
खाउँ बरु दिदी,
कहाँ पो खाउँ भन्नु।
तेल मसला पैसा हामी तिरौँला।
हुन्छ, कुखुरा पनि हुनु पऱ्यो नि।
तपाईँको एक दुई प्याकेट यो पनि जान्छ। यो के हो नि यो कडा रक्सी।
यो पनि जान्छ।
ओ आज हाम्रो बाटोको लागि आएको छौ, जेसिबीवाला पनि ठेकदारको टोली आएको छ।
अनि भए त दिन हुन्छ नि त, छैन कहाँबाट दिनु?
लम्बुले लम्बु आउँदैन,
आउँछ होला नि त्यो खानु पायो भने त।
तिलधारी।
म दिनमा गराउँछु त्यसलाई पनि आउनु। त्यत्रो पैसा एकैचोटि
आज बेलाका नगरपालिका वडा नम्बर 3 को सृजना टोलको यो बाटो फिलिङ हुँदैछ। यहाँ चाहिँ अब विन्ड सेटको चाहिँ स्ल्याब कलभर्ट हुनुपर्नेमा होम पाइप राखेको छ विन्ड सेटको, र त्यहाँ चाहिँ बल्ल बल्ल चाहिँ बाटो फिलिङ हुँदैछ होम पाइपमा। र हामी चाहिँ गर्मी भएको हुनाले चाहिँ हाम्रा स्थानीय समाजसेवी हाम्रा दलबहादुर थापासँग हामी चाहिँ शीतलमा बसिरहेको छौँ। हाम्रो दिदीले चाहिँ सुँगुरलाई चारो काट्दै हुनुहुन्छ मित्रहरू। यो उहाँको सुँगुर सानो छ अरे, अनि यो सागलाई हेर्नु न मान्छेले खाने जस्तै तरिकाले मसिनो काट्दै हुनुहुन्छ उहाँले चाहिँ, होइन दिदी? कत्रो छ तपाईँको सुँगुर? कत्रो छ तपाईँको सुँगुर?
सुँगुर कत्रो छ,
सुँगुर
छैन, सब अस्ति बेचे।
अनि यो चाहिँ त के को लागि त नि?
बच्चा
त्यो त बच्चाको लागि भन्दै हुनुहुन्छ त नि।
बच्चा सानो छ।
अब योसँग के मकै?
यो हाल्नुहुन्छ
मकै मिसाउनु पर्यो, मकै मिसाउनु पर्यो।
ए यो मान्छेले खाँदा पनि मिठो हुन्छ होइन दाइ?
एकदम यो राम्रो।
हजुर। यसको नाम के पऱ्यो दाइ?
यसकोलाई चाहिँ कर्मी साग भन्छ।
कर्मी साग। हजुर।
यो चाहिँ भित्रको चाहिँ किरामिरा भएको पनि यसले चाहिँ राम्रो गर्छ अरे भनेर भन्छ नि यसलाई।
ए त
यो एउटा औषधि जडीबुटीमा पनि आउँछ यो
भनेपछि त भित्रको त मान्छेको आन्द्राभित्रको किराहरू पनि
यसको दुध पो आउँछ त यो।
किराहरू पनि।
यसको दुध आउँछ। ए कर्मी साग यो मिठो हुन्छ।
यो मासतिर धेरै डुबान भएको नि कान्छी। यो सबैभन्दा यो आली होली नै आली आली
यो आलीले गर्दाखेरि दाइ। हजुर, यो आलीले गर्दाखेरि।
होइन, बाटो अब यो नाला खन्दाखेरि यहाँ नाला बम्बई निकालिदिनु पर्छ र पऱ्यो वारपार, बुझ्नुभयो?
पोलदेखि यता बाटो हो, त्यहाँदेखि छैन उहाँको होली चाहिँ उताबाट यसरी घुमेर आउँछ क्या।
हजुर।
यहाँ त जग्गै छैन त, यहाँनिर मात्रै अलिकति जग्गा छ, जग्गै छैन यहाँ।
अब यो पटक अब बाली लगाइहाले, अब अर्को पटक चाहिँ हामीले चाहिँ टोली विकासमा निर्णय गराएर यो उ गर्नुपर्छ, हटाउनुपर्छ बाटो।